श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। केतु र बुधको युतिले बन्दैछन् तीन राशिलाई धार्मिक र धनी बनाउँदैछन्। अचानक लक्ष्मीको कृपा प्राप्ति हुँदैछ, ठुलो धनराशि प्राप्त गर्दैछन्। केतु बुधको युतिले ज्योतिषशास्त्रमा अन्तर्दृष्टिले हामीलाई धेरै नै प्रभाव पारेको हुन्छ। निश्चित रूपमा यी राशि केही तीन यस्ता यस्ता राशि छन् जसले केतु र बुधको युतिले 2082 सालमा तपाईको लागि ठुलो शक्तिको वृद्धि र धनको वृद्धि र धार्मिक आध्यात्मिक क्षेत्रमा झुकावको वृद्धि गर्नेछन्। हुन त 12वटा राशिलाई प्रभाव पर्नेछ, देश संसारलाई प्रभाव पर्नेछ। सिंह राशिमा केतु र बुध युति हुँदै गर्दा 2082 साल तपाईको लागि यस्ता तीन राशिको भाग्य रातारात चम्कने र करोडपति अरबपति धन सम्पत्तिको वृद्धि हुने योगहरू बनेका छन्। र यही 2082 सालको तपाईको लागि यस्तो बुध र केतुको युतिले हरेक क्षेत्रमा पाइला पाइलामा सफलता प्राप्ति गर्नेछन्। वैदेशिक शास्त्र ज्योतिष शास्त्रमा बुधलाई अत्यन्त बुद्धि, विद्या, लेखन, विलक्षण सिपको प्रतीक मानिन्छ भने बुधले तीक्ष्ण बुद्धि, राम्रो बुद्धि, व्यापार व्यावसायिक क्षेत्रमा लगाव र अर्कोतर्फ बुध केतु ग्रहले आध्यात्मिक तत्काल परिवर्तन जोडिएका छाया ग्रह हुन्। केतुको ऊर्जाले आत्मनिर्णय र शक्तिको वृद्धि गराउने र तपाईको धर्मको मार्गमा डोलाउने र डोराउने र तपाईलाई मुक्ति र शक्ति प्रदान गर्ने, पीडालाई, डरलाई, भ्रम र विभिन्न प्रकारका करियरलाई समस्या निम्ताउने काम गर्छन्। यसमा चाहिँ बुध र केतुको युति हुँदै गर्दा विभिन्न मानिसहरूलाई आकाशीय पिण्डहरू मध्येमा केही ग्रहले तीन राशिको लागि सकारात्मक फलको वृद्धि गर्दैछ, जीवन परिवर्तनको योग बन्दैछ। यस्ता तीन राशि महाभाग्यशाली राशि छन्। यस्ता कुन कुन तीनवटा भाग्यमानी राशि छन् यसका बारेमा चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। माता पिता र गुरु माता भगवतीको चरणकमलमा नमन गर्दै म हजुरहरूको लागि जस्ताको तस्तै यो 2082 सालमा यस्ता तीन राशिका लागि बुध र केतुको संयोगले, यो योगले, कलियुगकै दुर्लभ योगले तीन राशिको भाग्य दिन दुई गुणा रात चौगुना रातारात करोडपति धनी हुने योगहरू बनेका छन्। बुध केतुको संयोगले सिंह राशिका जातकलाई पहिलो रूपमा बुध र केतुको संयोगले 2082 साल सिंह राशिका व्यक्तिलाई साढे सतीको अढैयाको दशा भए पनि अत्यन्तै सकारात्मक बुद्धि, विद्या, अनलाइन, डिजिटल, धार्मिक र व्यवहारिक रूपमा वृद्धि गर्नेछन् र यो संयोगले कुण्डलीको पहिलो घरमा बनेको छ, जसमा लग्नमा यो दृष्टि रहँदा आत्मविश्वास, ऊर्जा, शक्तिको वृद्धि हुनेछ भने यस अवधिमा अचानक ठुलो आर्थिक लाभहरू, गुप्त धनहरू, चल अचल सम्पत्ति, निजी उद्योग धन्दाहरू, व्यापारमा समग्रमा आर्थिक अपहार सफलता सुधारको योग बनेको छ, खुसीको योग बनेको छ, राम्रो भाग्यको योग बनेको छ। जागिर पेसा आफ्नो दृष्टिकोणबाट परिश्रमको फल प्राप्ति पाउन सक्नुहुन्छ र साझेदारी, काम कर्म, व्यापार व्यवसायको दृष्टिकोणबाट अत्यन्त सुरक्षित बनेर अगाडि बढ्नेछ। पार्टनरसँग गुणस्तरीय जीवनहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। अभावित व्यक्तिहरूले उपयुक्त पार्टनरहरू पाउन सक्नुहुन्छ। जो अभावित हुनुहुन्छ उहाँलाई कुनै न कुनै व्यक्तिलाई प्रेम प्रस्तावहरू समेत हुन सक्ने योगहरू बनेको छ। निजी उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखानाहरू लगायत तपाईँको देश विदेशको भ्रमण लगायत यहाँहरूका लागि जीवनमा सोच्दै नसोचेको चमत्कारी योगहरू, सफलताका योगहरू सिंह राशिलाई देखिएका छन्। अर्को राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई यो बेलाको समयमा बुध र केतुको संयोगले विभिन्न सम्झौताहरूबाट पार्टनरसिपसँग काम गर्दा देशबाट विदेशबाट लाभ कमाउनका लागि आदर्श अवधि तपाईँको हुनेछ। काममा विभिन्न परियोजनाका भाग लिनेछ र तपाईँको लागि समय रेखा शुभ साबित हुनेछन्। कडा परिश्रमको प्रशंसाको करियरमा, व्यवसायमा, क्षेत्रमा सहयोग बन्दै जानेछ। जहाँ बेरोजगार व्यक्तिगतहरूले सान्दर्भिक रूपमा जागिरको महत्त्वपूर्ण भूमिका र सुरक्षित परिस्थितिहरू देखेका छन्। साथसाथै तपाईँको वरिष्ठ अधिकारी, सहकर्मी राम्रो सहयोग पाउनुहुनेछ र प्रशस्त फलहरू पाउन सक्नुहुन्छ। कार्यस्थल, नयाँ जिम्मेवारीहरू, अवसरहरू प्राप्ति हुन सक्छन्। तपाईँको सामाजिक प्रतिष्ठा र नयाँ जीव सम्पर्कले उत्कृष्ट प्रभावहरू देखेका छन्। आफ्नो परियोजना गति शुद्धताका साथहरू पूर्ण गर्न सक्ने देखिन्छ। साथै व्यापार व्यवसायहरूले पनि राम्रो पैसा कमाउने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विस्तार तपाईँको वास्तविक सम्भावना बढी देखिएको छ। खुसीका योगहरू देखिएका छन्। यो बेला तपाईँको एउटा काया पलट हुने अत्यन्तै महत्त्वपूर्ण योगहरू बनेको छ। अर्को राशि मैले लिएको छु धनु राशि। तेस्रो राशिमा केतु र बुधको युतिले जति पनि धनु राशिको हुनुहुन्छ, अढैयाको दशा भए पनि यो दशा तपाईको लागि अत्यद्भुत चमत्कारी सकारात्मक शुभ साबित हुनेछ, जसका कारणले भाग्यको बल, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ जब बुध तपाईको सिंह राशिमा प्रवेश गर्नेछन् असार महिनामा, जुन तपाईको भाग्य चम्कनेछ, जसले लामो दूरीको यात्रा, छोटो दूरीको यात्रा, धार्मिक यात्राहरू, विभिन्न नयाँ बिजनेस व्यापारहरू, कल कारखानाहरू, बाँकी जसोसुकै परिस्थितिबाट आम्दानीका स्रोतहरूको वृद्धि हुने, विभिन्न लगानीमा नाफा कमाउन सिक्ने र सिप कला र आमाबुबा वरिष्ठ अधिकारीहरू पाउन भाषाहरू शान्ति प्रेमी प्राप्त हुन सक्ने घरेलु काम कर्महरू उत्कृष्टका योगहरू देखिएका छन्। खुसीको योगहरू छ। बोली बाणी सबै क्षेत्रमा उत्कृष्ट देखिएको छ भने नकारात्मक प्रभावबाट बच्नका लागि शनि बीज मन्त्रको जप गर्नु, तिलको दान गर्नु, केतुको नकारात्मक प्रभावबाट बच्नका लागि केतुको लागि तपाईले चाहिँ ग्रहहरूको पक्षमा तपाईले ओम केम केतवे नमः मन्त्रको जप गर्नु आदि कामहरू गर्दै गर्दा तपाईको लागि सुफलको प्राप्ति र भाग्यको साथ हजुरहरूले प्राप्त गर्न सक्ने महादुर्लभ राजयोगको सिर्जना भएको छ। यी तीन राशिका लागि भगवानको कृपाका साथसाथै अत्यन्त दुर्लभ राजयोगहरू बनेको छ र भाग्यले साथ दिनेछ। तपाईको लागि नयाँ कामहरू र नयाँ कर्महरू अगाडि बढ्नेछन् र कुनै पनि बाधाहरू देखिएको छैन र साथमा चाहिँ हजुरहरूको भाग्य खुल्नेछ। जय शम्भु, हर हर महादेव भनेर म यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशिफलहरूमा हजुरहरूका लागि फेरि लिएर आउने नै छु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू अवश्य राख्न म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामी अर्को भिडियोमा जस्ताका तस्तै भविष्यवाणी लिएर फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।